नमस्कार, सन्चै आरामै हुनुहुन्छ होला। सम्पूर्णलाई स्वागत छ यस पोखरेली लोकल केटोको अर्को भिडियोमा। र आजको दिन सुरु भइरहेको छ है। अब के कस्तो हुन्छ होइन आजको दिन यहाँहरूलाई म पक्कै पनि यस भिडियोमा समावेश गर्नेछु। र साथसाथै हिजो जो कोहीले भिडियो होइन हेरेर सब्सक्राइब गरेर कमेन्ट गरेर लाइक गरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु होइन। मेरो कोसिस एकदमै निरन्तर जारी नै छ होइन। सो अब आजको दिन के कस्तो हुन्छ होइन हेर्दै जानेछौँ। हेलो छोरो, ल खाना रेडी छ है। Say good morning.
Good morning.
Okay hello.
छोरीको खाजा पकौडा।
ल साथीहरू है, अब लगभग खाना तयार भयो। अब खाना खाएर चाहिँ कामतिर जाने हो है। छोरी नै यहाँ छ, स्कुल छोडिदिनु पऱ्यो छोरीलाई। म पनि खाना खाएर चाहिँ अब आफ्नो कामतिर जानुपर्ने हुन्छ। श्रीमती पनि व्यस्त छ अब। ल ओके साथीहरू, अब हामी काममा जाँदैछौँ होइन। बाटोमा के के हुन्छ होइन त्यो सबै म देखाउनेछु होइन। मसँग जोडिराख्नु होला। ल आजको मौसम चाहिँ एकदमै राम्रो छ है। काउडाँडा पनि राम्रै देखिरहेको छ होइन। सो आजको मौसम रमाइलो छ, गर्मी बढ्छ होला। छोरीलाई स्कुल छोड्छु अब होइन।
बाई।
बाई। छोरोको स्कुल पनि के अरे छोडियो होइन, अब कामतिर गइन्छ। Thank you very much. Welcome to my vlog. And thank you, you guys are doing very well, helping for Nepal. Like, we will take as a doctor, like a God.
Yes, yeah.
And thank you guys choosing Nepal for your working place, a learning place, and welcome.
Thank you. Thank you very much. I really
It's great to be here and lovely to meet you as well.
I'd love to hear about all of your fantastic work.
Thank you very much. Thanks a lot. आएको है, साह्रै घुइँचो रहेछ हस्पिटल होइन। हस्पिटलमा चाहिँ यहाँ घुइँचो छ, नेपाल सरकारलाई गाह्रो छ, यत्रो जना छन् मान्छेहरू है। So you can look here है, lots of peoples are here. बहिनीको है हस्पिटलमा आएको, आज डिस्चार्ज भन्थ्यो होइन। हेरौँ के हुन्छ। हामी सुन्ताकोमा आएको, सुन्ता एकदम फाइन छन्। हाकिम साहब के छ?
मेरो शुभकामना शुभेच्छा छ, छिटो फर्किनु।
होइन,
Get well soon.
Get well soon. त्यही त बहिनीलाई अघि हामीले देखाउन पाइएन होइन, बहिनीकोमा आएको भन्ने कुरा मात्रै उल्लेखित चाहिँ गरिएको थियो। तर अब देखाउँछु तपाईँहरूलाई बहिनीलाई होइन। हामी सबै उहाँको चाहिँ भाउजू ल केही भन्नुहुन्छ बाबुको भ्लगमा जे भने नि भयो। ज्योति
हामी चाहिँ अब हस्पिटल आयौँ, अब आज लास्ट दिन हो आएको होइन।
हो। फर्स्ट welcome है ज्योति।
Thank you दाइ, thank you.
वडा नम्बर 17 छोरेपाटन है, डेभिस फल है गाइज है। हामी सँगै काम गर्छौँ है एउटा अर्गनाइजेसनमा। बहिनी पनि हाम्रो स्टाफ चाहिँ हुनुहुन्थ्यो। म खालि यहाँ हस्पिटल जान लाग्यो मात्र भन्दै पुरा खिचिरहेको थिएँ कि होइन। सो फाइनली हामी होइन यहाँ जुटिरहेको छौँ होइन। केही छ शुभेच्छा दाइको भ्लगमा?
दाइको भ्लग चाहिँ एकदम सबैजनाले हेर्नु होला होइन।
Okay.
Please like, subscribe, Share गरिदिनु होला सबैजनाले।
Yeah. ओके।
अब त्यही नै हो। अब हामी यहाँ आछौँ के अरे, अब के अरे आज चाहिँ डिस्चार्ज दिने भनेर भन्दै थियो।
हजुर।
हिजो भनेर भनिरहेको थियो।
हजुर।
अनि आज भनेर अब बेलुकासम्म मात्रै डिस्चार्ज दिन्छ होला। त्यसपछि चाहिँ हामी सबै भएर हामीले चाहिँ हाम्रो हेड अफिसमा लिएर जान्छौँ।
ओके। हजुर।
राम्रोसँग सकेसम्म हामीले सक्दो एकदमै केयरटेकर चाहिँ गर्नेछौँ होइन।
Thank you हो नि।
केयर चाहिँ गर्नेछौँ।
हो।
त्यही नै हो। अब आउने दिनहरूमा अब कसरी जाने कसरी अब फेरि संस्थागत हिसाबले पनि अब सबैजना बसेर सल्लाह गरेर त्यही अनुसारले जानु पर्ला है।
नाइस।
त्यति नै हो अहिले।
Thank you भाउजू। फाइनली हामी यहाँ जुटेको छौँ होइन। जस अब हाम्रो इन्टेन्सन त्यही नै हो बहिनीलाई।
ए, अनि एउटा कुरा चाहिँ तपाईँ अनि म।
हजुर प्लिज हजुर।
अनि संस्थालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद है, किनभने आजको हाम्रो यति टिमलाई चाहिँ संस्थाले चाहिँ कफी भएको छ है।
हो।
अब भरे कति दिनसम्म निन्द्रा लाग्दैन भन्ने कुरा पनि थाहा छ होइन।
हो।
सेटअपै सेटअप।
हो।
नाङ खाँदैन त एउटा।
केही छ फ्रेङ्क केही छ मेरो भिडियोमा?
जस आजको चाहिँ हाम्रो हाकिम साहबलाई चाहिँ विशेष धन्यवाद चाहिँ हो होइन, ज्योतिले भन्न खोजेको त्यही हो होइन।
त्यही नै हो। यो मैले चाहिँ खासै उस खान्छु भनेको थिएँ, के अरे गुवाबाको क्यान जुस खान्छु भनेर भनेको, अनि त्यो चाहिँ नरहेछ।
गुवाबाको।
अनि यो पिच मस्ती भन्ने चाहिँ फर्स्ट टेस्ट हो, तर मिठो रहेछ। धन्यवाद दाइ तपाईँलाई यो खुवाइदिनु भएकोमा।
हजुर हाकिम साहबलाई।
तर ज्वरो चाहिँ नआओस् है, त्यही नै हो कामना।
फेरि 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 खुलाउन पाऊँ यही छ मेरो शुभ के अरे अपेक्षा।
ओहो दाइ, ल ल ल, एकदम अफिस नजिकै छ, म आइहाल्छु।
ल हामी है बिरामी त हुनुहुन्छ भए पनि हामी यसो यहाँ चिसो खान आइरहेको। सो अब हामी एउटै एटमोस्फियरमा छौँ होइन।
यसरी जानु, त्यहाँ लिफ्ट छ।
हामी फेरि भेट्छौँ साथीहरू होइन। हाम्रो सुन्ता हाँसिछिन्, सबभन्दा खुसीको कुरा चाहिँ त्यो हो होइन। बहिनीको घर बहिनी हस्पिटलमा हाँसिछिन्। हो।
कोही नभेटाउने
ए हो। त्यो सुन्ता हाँसिरहेछ, सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। बिरामी अलिकति हाँसेको देख्दा हामीलाई पनि रमाइलो लाग्छ। सो सुन्दा एकदमै हाँसिछिन्। लाइन चाहिँ टन्नै छ होइन। अब बहिनीको डिस्चार्ज हो, दबाईको लाइनमा बस्दै हो है। पऱ्यो के गर्ने होइन। सो अब कति टाइम लाग्छ, नम्बर आउँछ, नम्बरलाई कुर्दै बस्नु पऱ्यो होइन। सो सरकारी अस्पताल राम्रो भएको छ धेरै कुराहरू। अब यो अलिकति लाइनको कुरा हो, त्यो पनि भविष्यमा गएर चाहिँ राम्रो व्यवस्थित होला भन्ने आशा चाहिँ राख्न सकिन्छ हामीले है। पोखराको यो गण्डकी अस्पताल पक्कै पनि अब सबै कुराहरू बिस्तारै राम्रो हुँदै पनि छ होइन, हुने आशा पनि राख्नुपर्छ हामीले। फाइनली बहिनीलाई अब यहाँ हेड अफिस छोडेर होइन डिस्चार्ज भयो बहिनी। प्रभु पनि यहीँ हुनुहुन्छ के अरे होइन। अब यहाँ छोडेर अब चाहिँ हामी धनजी निर्वाणलाई लिन जानु पर्यो।
Together we can.
सो हामी चाहिँ स्टे ट्युन गाइज है, हामी यात्रामै छौँ। धनजीको टमी गुड, हाम्रो टमी हो है धनजीको। ल हाम्रो टमी है यो एकदम गुड डग। धनजीले राम्रो चाहिँ प्रशिक्षण दिएर राख्नु भएको छ। छ्यापास टमी छ्यापास। ए धनजीकोमा यति राम्रो फुलहरू छ। अब धनजीकोमा यो धनजीलाई हामीले रिसिभ गरियो। धनजीको यो वासस्थानमा आएर धनजी पनि मेरो चाहिँ कन्टेन्ट हो। धनजीलाई चाहिँ मैले छुटाउनु हुन्न यो कन्टेन्टमा, त्यही भएर चाहिँ अब हेलो त भन्दैन यार एक वचन यार होइन। ल अब धनजीलाई चाहिँ छोड्ने कुरो नि भएन, हेर्नुहोस् धनजीलाई पनि राख्नु पर्यो। अब अरू केही नपाए पनि अब धनजीलाई चाहिँ अब यसो मोडल त बनाउनु पर्यो मेरो भिजुअल। एनिवे गाइज धनजीको घरमा हो है, बाहिर निस्किनु लाग्यो, हामी भेट्छौँ फेरि। See you guys. अलिकति सतर्क भएर चलाउनु पर्छ होइन। 0 किलोमिटरमा धनजी र म चाहिँ लेक साइड जाँदै थियौँ यार है, बाटोमा चाहिँ एक्सिडेन्ट भएर रहेछ।
हतार गरेर होला क्या अहिले मायाले
हतार गरेर होला कि है, त्यो भएर हो। अलिक सचेत भएर बिस्तारै चलाऊँ है। ढिलो हिँड्ने अवश्य पुगिन्छ, चाँडो कहिले हो कहिले हो होइन भन्न सकिन्न। सो टेक केयर गर्नुपर्छ।
किन ढुङ्गा हान्दैन कुरा होला क्या।
यसरी होइन दुर्घटना हुनसक्छ। सो होइन बी केयरफुल है गाइज। फेरि हामी चाहिँ यहाँ हिजोको त्यो जुन छ स्टप होइन, त्यो स्टप लिन आएको हो, धनजीको स्टप लिन चाहिँ आएको हो है। यहाँको माहौलै यस्तो छ कि अब एक प्रकारको होइन, लेक साइड हेर्नु है, यति बेला झलमल्ल छ लेक साइडमा होइन। त्यो मार्फा थकाली है त्यहाँ छ। सो अब यहाँ अब यो सामानहरू लिएर जाने होला होइन। धनजीको सामान हिजो जुन हामीले बनाउन दिइरहेको थियो होइन, त्यो एसेसमेन्टको लागि होइन, त्यो चाहिँ धनजीले रिसिभ गर्नुभयो धनजीले त्यो होइन, त्यो रिसिभ गरेर जाने होला। सो हामी होइन भेट्छौँ होइन। धनजीको स्टप भ्याइयो है, हामीले तयार भएर चाहिँ त्यो ल प्रिन्ट पनि तयार भएर चाहिँ साथीहरू होइन। फाइनली चाहिँ हामी अहिले अब यो पन्थी गल्ली भन्छ होइन, हेमजीको टोपी लिन आएको चाहिँ हो होइन। गल्ली मजाको छ यहाँ आएर है होइन, नाली चाहिँ छैन होइन, झुर छ। सो पन्थी गल्लीमा हो होइन, हेर्दै जाऊँ होइन, राम्रो छ यहाँको। तर यहाँ एकदम सस्तोमा है, धेरै कुरा सस्तोमा पाउँछ यहाँ। अरू पोखरामा कहीँ नपाएको कुरा यहाँ पाउँछ पन्थी गल्लीमा। महेन्द्र पुल सुप्रे ढुङ्गाबाट भित्र आउने हो होइन। सो सबै स्टफहरू पाइन्छ क्या यहाँ चाहिँ होइन। बजार चाहिँ एकदमै झलमल्ल छ। हेमजी धनजी चाहिँ त्यहाँ पुरा टोपी हेर्दै हुनुहुन्छ होइन। सो यहाँ विभिन्न किसिमको टोपीहरू चाहिँ अन्य एक्सेसरिजहरू, फिमेल एक्सेसरिजहरू पनि पाउँदो रहेछ होइन। सो टोपी त एकदम रिजनेबल प्राइसमा पाउँदो रहेछ होइन यहाँ चाहिँ। हामी अब यहाँबाट फेरि होइन जान्छौँ। धनजीको यो रेगुलर आइराख्ने ठाउँमा चाहिँ हामी आएर आएको। टोपी यहाँबाट लिएर गएर हेमजीले फेरि प्रिन्ट गर्नुहुन्छ, आफ्नो प्रिन्ट हाउसमा लगेर प्रिन्ट गर्नुहुन्छ। अनि साथीहरूलाई जस्तो किसिमको डिजाइन चाहिन्छ होइन, त्यो किसिमको टोपी, ज्याकेट होइन, हुडहरू भयो होइन, टी सर्टहरू भयो, त्यसमा चाहिँ प्रिन्ट गर्ने काम चाहिँ गर्नुहुन्छ हेमजीले। सो यदि त्यस्तो अब एकदमै होइन जस्तो भने त्यस्तै डिजाइनमा गर्नुहुन्छ उहाँले चाहिँ। सो यहाँ पनि अहिले त्यो टोपी केही साथीहरूको अर्डर थियो होला, त्यसलाई चाहिँ लिएर चाहिँ प्रिन्ट गरेर अनि साथीहरूलाई चाहिँ ह्यान्डओभर गर्ने होला है। ओके गाइस, महेन्द्र पुल साथीहरू है, अब कालो निलो भइसक्यो यार, पानी पर्न लागिसक्यो। ट्राफिक लाइट चाहिँ खासै युज हुँदैन होइन। सो अब यस्तै छ महेन्द्र पुल हो यो के अरे। धनजीलाई पनि हामीले ऱ्यापअप गऱ्यौँ, हामीले दाइलाई पनि ऱ्यापअप गर्नुपर्ने भयो। सो अब होइन दाइ यो
ओभर टाइम गरेर ओटी हानेर निस्केको।
हजुर दाइ, दाइलाई नि मैले ऱ्यापअपमा दाइलाई नै समेटेको अरे होइन दाइ।
आजको पोखरामा चाहिँ होइन एनी एपिसोड
हजुर दाइ, आजको पोखरा दाइ। हजुर दाइ, आजको पोखरा त अब त्यो टाइटल त रहिरहने भयो के अरे दाइ हरेकमा, त्यो अरू मोमेन्ट भन्दा पनि आजको पोखरालाई चाहिँ।
आजको पोखरा चाहिँ विशेष गरेर चाहिँ हाम्रो असदको पनि दैनिक चाहिँ के त अपडेट हो पोखराको बारेमा, पोखरामा के भइरहेछ, के के विषयवस्तुहरू चाहिँ होइन चलिरहेछ भन्ने त्यस कारणले गर्दा जति पनि हाम्रो चाहिँ भ्युवर्सहरू छ उनीहरूले चाहिँ आजको पोखरालाई चाहिँ
हजुर दाइ, हजुर दाइ,
बेल बटन नउठाउनुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् होइन।
हो दाइ, Thank you दाइ, त्यही गर्नुपर्ने हुन्छ। धनजीको चाहिँ अब खै खालि यसले त्यही गर्नु पर्ला है।
तपाईँ घरेर जाने हो?
विशाल बजार, बुद्ध विशाल बजारमा छौँ हामी। कहाँ छ खै यो बुद्ध विशाल बजारमा? धनजीको इन्ट्रान्स भइसक्यो। बुद्ध विशाल बजारमा धनजीको इन्ट्रान्स भइसक्यो है। सो अब बुद्ध विशाल बजार हेरौँ हामीले के कस्तो छ होइन। विशाल बजार चाहिँ ठिक छ, राम्रो छ विशाल बजार। One of the oldest bazaar in Pokhara, name call Buddha Vishal Bazaar. Dhanji sir र सपिङको लागि हिँड्दै हुनुहुन्छ होइन। धनजीको चाहिँ हामीले यस एकदम सुपथ मूल्यमा पाइन्छ होइन यो विशाल बजारमा चाहिँ। सो हामी आउन सक्छौँ। धनजी हिँड्दै हुनुहुन्छ विशाल बजारमा, पुरानो बजार। अब धनजीलाई चाहिँ हामीले यस बच्चा बच्चामा यहीँबाट किनिदिन्थ्यो आमा बाउले होइन। दसैँ तिहारमा चाहिँ दसैँमा विशेष गरी कपडा बुद्ध विशाल बजारकै कपडा लगाएर धेरै दसैँ हामीले काट्यौँ। सो अब हामी धनजीको साथमा चाहिँ यो के अरे पुरानो बुद्ध विशाल बजारमा चाहिँ छौँ होइन। सो हामी एकदम बाल्यकालमा आउने ठाउँ हो होइन, धेरै राम्रो छ यहाँ, सबै पाइन्छ, रिजनेबल प्राइसमा पाइन्छ यहाँ होइन। हुन त अब अहिलेको अब होइन, अहिले रिजनेबल भएन रे धनजीले त्यो भन्नुभयो, अलि महँगो भन्छन् रे यहाँ। सो तर धेरै कुरा चाहिँ पाइन्छ यहाँ, यो कुरा साँचो हो। प्राइस चाहिँ डिफ्रेन्सेस हुनसक्छ होइन, त्यो चाहिँ मैले नै एडमिट गरेँ। तर चाहिँ अब धेरै कुरा चाहिँ यहाँ पाइन्छ, भेराइटिजहरू होइन, त्योहरू चाहिँ पाइन्छ, धेरै कुराको भेराइटिज पाइन्छ यहाँ। सो हामी भेट्न पनि सक्छौँ, हेर्न सक्छौँ, हेरेर आएर होइन धेरै कुराहरू गर्न सक्छौँ। पाएनौँ है, एउटा केही स्टप थियो विशाल बजारमा। सो अब हामी फर्किँदैछौँ होइन। यस विशाल बजार हो है, बुद्ध विशाल बजार है। सो अब हामी फर्किन्छौँ, अब के पाइयो के पाइएन आफ्नो ठाउँमा होला धनजी पनि। सो हामी भेट्छौँ है। अब हामी निस्क्यौँ विशाल बजारबाट, बुद्ध विशाल बजारबाट हिँड्दै हुनुहुन्छ चिप्ले ढुङ्गा है। अब कहाँ पाइने हो हेर्दै जाऊँ। धनजीको स्टप चाहिँ भेटिएन, हामी खोज्दैछौँ होइन, यता पनि हेर्दै जानुपर्छ यार है। सो अब साँझको बेला हो, हेर्नुपर्छ। महेन्द्र पुल यस्तो छ है। भर्खरै घर आइपुगेँ होइन। आजको भिडियो के कस्तो लाग्यो होइन, यहाँहरूले प्रतिक्रिया जनाइदिनु होला होइन। जो जसले हेरेर साथ दिनुभएको छ उहाँहरू सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र जो जसले सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब, लाइक्स, कमेन्ट्स गरेर चाहिँ सेयर गरेर चाहिँ होइन मद्दत गरिदिनु होला होइन। आज जे जस्तो माहौल होइन मैले अलिकति देखाउन सकेँ होइन, यहाँहरूको प्रतिक्रिया पनि पाऊँ होइन। भोलिको भिडियोमा भेट्ने बाचाको साथ होइन, एकदमै टेक केयर गर्नुहोला, ख्याल गर्नुहोला आफूलाई है। नमस्ते।